भारतीय प्रधानमन्त्रीले तपाईँ निमन्त्रणा गरे हो। एक त तपाईँको नेपालको प्रधानमन्त्री भारत तपाईँको जाने एउटा यो हाम्रो परम्परावादी कालदेखि नै छ हेर्नुहोस् होइन, त्यसलाई हामीले अन्यथा मान्ने हुन्न। स्वाभाविक हो, भारतले बोलाउनु पनि स्वाभाविक हो र नेपालले प्रथम प्राथमिकताको रूपमा भारत जानु पनि तपाईँको त्यो स्वाभाविक हो। हेर्नुहोस्, प्रधानमन्त्रीले नै सम्बोधन गरेर आफ्नो ब्युरोक्रेसी मेकानिजमलाई नागरिकलाई सुशासन दिने, नागरिकलाई सर्भिस दिने भन्ने पाटोमा ढिलासुस्ती नगर्नुहोस् र भोलि नभन्नुहोस्। आज नै तपाईँको नागरिकको कुन रूपमा कसरी त्यसलाई सहजीकरण गरेर नागरिकलाई सुशासन दिन सकिन्छ। सरकारले एउटा लय समातेर सरकारले पुरापुर 5 वर्ष चाहिँ तपाईँको सरकार चाहिँ चलाउन आवश्यक हामीले देख्छौँ। हेर्नुहोस्, त्यसमा यो लुछातानी गरेर तेरो मान्छे मन्त्री भयो, मेरो मान्छे भएन, तैँले राजनीतिक नियुक्ति मेरोलाई गरिनस्, उसलाई गरिस् भन्ने खालको ढङ्गबाट तपाईँको सरकार गयो भने जसले पुनरावृत्ति नै गराउँछ। हेर्नुहोस्, कर्मचारीले तपाईँको चाहिँ के भन्दा तपाईँ भोलि आउनुहोस् भन्दा अहिले चाहिँ तपाईँको नागरिकहरू त्यो ढङ्गबाट चाहिँ तपाईँको त्यसलाई स्वीकार गर्ने तयार छैनन्। हेर्नुहोस् है, मेरो कुन पाटोमा कमजोरी हो, म किन भोलि आउने, यो ढङ्गबाट नागरिकहरू पनि सचेत भएको कारणले गर्दा नागरिकहरू त्यसको प्रत्युत्तर दिन चाहिँ नागरिकहरू तयार छन्, जनताहरू तयार छन्। हो हेर्नुहोस् है, मुलुक चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि व्यक्ति मोटाउँदै जाने है, नागरिकको पाटोमा केही पनि नहुने, राजनीतिक तपाईँको नेतृत्वको पाटोमा मात्रै त्यो खालको परिवर्तन हुने भएर यत्रो ठुलो विद्रोह भएको हो नि। यसले गर्दा त्यो पाटोमा त तपाईँको 2046 सालदेखि यतासम्मका सम्पूर्ण फाइलहरू नै तपाईँको छानबिन गर्न आवश्यक छ। हिजोदेखि नै पुराना राजनीतिक दलहरूले सडक सदन र तपाईँको चाहिँ विभिन्न रूपबाट ती खालका कुराहरू भन्या हुनु है।
यतिखेर हाम्रो बीचमा राजनीतिक विश्लेषक हुनुहुन्छ श्रीभद्र पण्डितजी। उहाँलाई हामी आज पछिल्लो समय नेपालको राजनीतिक विषयको बारेमा, विशेष गरी समसामयिक विषयमा छलफल गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हिजो मात्रै नरेन्द्र मोदीले बालेन शाहलाई गोप्य पत्र पठाएका छन्, भारतको लागि निम्तो दिएका छन् र बालेन शाहले स्वीकार समेत गरिसकेका छन्। यो विषयलाई कसरी हेर्नु भएको छ?
होइन, अब एउटा देशको प्रधानमन्त्री नियुक्ति भइसके पछाडि अब त्यस पछाडि छिमेकी राष्ट्रको प्रधानमन्त्रीले अब आमन्त्रण अथवा निमन्त्रणा गरिसके पछाडि स्वाभाविक रूपबाट तपाईँको छिमेकी राष्ट्रको अर्को प्रधानमन्त्रीले स्वीकार नगर्ने भन्ने कुरै हुन्न, त्यो तपाईँको चाहिँ स्वीकार गर्नै पर्छ। विशेष गरी तपाईँको चाहिँ के भन्दाखेरि भारत र चीनको फेरि तपाईँको एउटा चाहिँ के भन्दा परम्परावादी कालदेखि नै एउटा चाहिँ तपाईँको अत्यन्त चाहिँ राम्रो खालको तपाईँको सम्बन्ध छ, सुमधुर सम्बन्ध छ होइन। त्यो सम्बन्धलाई आत्मसात गरेर तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अब अहिले एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँको विभिन्न खालका तपाईँको एउटा घटनाक्रमहरू, परिघटनाक्रमहरू घटिरहेछन् होइन। यसले गर्दाखेरि स्वाभाविक रूपबाट अब नेपाल र भारतको तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा निमन्त्रणा त्यो चाहिँ एक आपसमा स्वीकार गर्नु, बोलाउनु त्यो चाहिँ स्वाभाविक नै हो, त्यसलाई हामीले अन्यथा मान्नै हुँदैन। त्यसले गर्दाखेरि अब यो बिचमा चाहिँ तपाईँको प्रधानमन्त्रीले त्यो एउटा निमन्त्रणालाई स्वीकार गरी अहिलेको वर्तमान परिस्थितिमा नेपालमा एउटा खालको स्थिर, अहिले जुन एउटा दुई तिहाई हाराहारीको जनमतको सरकार पनि आएको छ, यसले गर्दा स्थिरतातर्फ मुलुकलाई लैजानको निमित्त एउटा सुशासनको पाटोमा र एउटा आर्थिक वृद्धि र तपाईँको वृद्धि गर्नका निमित्त पूर्वाधारको क्षेत्रमा भारतीय तपाईँको सरकारको चाहिँ एउटा सहयोग र सद्भाव तपाईँको लिएर अगाडि बढ्नुपर्ने कुरामा तपाईँको ऊर्जाको क्षेत्रमा, त्यस पछाडि शिक्षा अथवा प्रविधिको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा नेपालले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा चाहिँ सहयोग सद्भाव माग्नु पर्ने पनि हुन्छ होइन। त्यसले गर्दाखेरि स्वाभाविक रूपबाट भारतीय प्रधानमन्त्रीले बोलाउनु त्यो अत्यन्त तपाईँको सकारात्मक चाहिँ पनि हो र नेपालका प्रधानमन्त्रीले पनि त्यसलाई आत्मसात गरी आर्थिक रूपबाट नेपाललाई चाहिँ के भन्दाखेरि चाहिँ एउटा स्थिरतातर्फ अगाडि बढाउँदै सुशासन र चाहिँ तपाईँको एउटा समृद्धिको पाटोमा भारतीय तपाईँको सहयोग सद्भावलाई जुटाउँदै, तपाईँको स्रोत साधनहरू जुटाउँदै एउटा चाहिँ लगानीकर्ताहरूलाई पनि तपाईँको चाहिँ के भन्दा नेपालभित्र लगानी गरिदिनुहोस् भन्ने खालको एउटा वातावरण भारतीय प्रधानमन्त्री, भारतीय सरकार मार्फत नेपालका प्रधानमन्त्रीले त्यो तपाईँको त्यसलाई सकारात्मक ढङ्गबाट र त्यो एउटा ठुलो अवसर पनि हो। त्यो अवसर पाउनु नै तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ ठुलो कुरा हो। अब त्यो अवसरलाई सही ढङ्गबाट तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा संसदमा विभिन्न राजनीतिक दलहरूसँग एउटा खालको चाहिँ तपाईँको सहकार्य गरी एउटा सहमति तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ सिर्जना गरी विभिन्न खालका तपाईँको सन्धि सम्झौताहरू पनि छन्। यो सन्धि सम्झौताहरूलाई पनि कुन रूपमा कुन बेलामा समयमा तपाईँको सकिने हो त्यसलाई पनि त्यही ढङ्गबाट सकारात्मक तौरबाट सन्धि सम्झौताहरूलाई पनि तपाईँको पालना गरी त्यसमा परिमार्जित गर्दै तपाईँको अगाडि बढाउने अवसर पनि छ होइन। यसले गर्दाखेरि यो कुरालाई तपाईँको सकारात्मक ढङ्गबाट लिनुपर्छ।
तर बालेन शाहले के भनेका थिए भने म एक वर्षसम्म विदेश भ्रमण गर्दैन, के अब कसरी तयार भए त?
होइन, यस्तो छ, अब छिमेकी राष्ट्रसँग अब त्यो उनले अब अन्नेसेसरी ढङ्गबाट अब के भन्दाखेरि कुनै पनि राष्ट्रले निमन्त्रणा नगरिकन सानो एउटा तपाईँको चाहिँ एउटा अनौपचारिक अथवा अनौपचारिक रूपबाट कसैले बोलाउने बित्तिकै तपाईँको जाने अथवा तपाईँको चाहिँ एउटा देशको प्रधानमन्त्रीले एउटा सस्तो तपाईँको चाहिँ हुने भन्दा पनि देशको प्रधानमन्त्रीको एउटा जिम्मा के भन्दाखेरि एउटा औपचारिक रूपमा निमन्त्रणा गरेर तपाईँको जाने कुरा एउटा कुरा हो होइन। त्यहीभित्र तपाईँको हिन्दुस्तानको कुरामा त अब बालेनले त्यो खालको कुरा भनेका पनि होइनन् होइन। तर के भने अन्नेसेसरी ढङ्गको तपाईँको चाहिँ के भन्दाखेरि एउटा निमन्त्रणा र विदेश भ्रमण चाहिँ म जान्न भनेर उनले भन्या हुन् हो जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अब भारतको चाहिँ तपाईँको भारत अथवा चीनको तपाईँको चाहिँ के भन्दाखेरि निमन्त्रणालाई त्यहीँ त्यही देशकै तपाईँको सरकार प्रमुखहरूले बोलाउँदाखेरि त्यसलाई सकारात्मक ढङ्गबाट लिनुपर्छ। त्यो एउटा अवसर पनि हो होइन, त्यो अवसरलाई सही ढङ्गबाट चाहिँ तपाईँको उपयोग गर्नुपर्छ।
जसरी सुदन गुरुङ रात पनि नसुतेर काममा खटिरहेका छन्, हिजो मात्रै चितवनको त्यो घोप्टे भिडमा गएर अनुगमन गर्नुभएको छ, जहाँ पहिरो परेर बर्सातमा अथवा पानी पर्दाखेरि पहिरो परेर सडक अवरुद्ध भएर हजारौँ यात्रुहरू अलपत्र पर्थे। यसलाई कसरी हेर्नुभएको छ सुदन गुरुङको कामलाई चाहिँ?
होइन, अब यो नेपालमा तपाईँको चाहिँ प्रकृति प्रकोप एउटा हाम्रो जियो स्ट्रक्चर पनि तपाईँको त्यस्तै छ होइन। त्यसले गर्दाखेरि त्यसलाई विभिन्न रूपबाट तपाईँको चाहिँ के भन्दा बाढी पहिरो प्रभावित, अब त्यसले हुने क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी कमी त्यसलाई कम गर्न सकिन्छ, आम नागरिकको तपाईँ नागरिकलाई कसरी सुरक्षित बनाउन सकिन्छ यात्राको रूपमा। र अहिले चाहिँ हामी कहाँ भौतिक पूर्वाधारका रोडहरूको पनि तपाईँको बन्दै गरेका र नियमित समयमा पनि तपाईँको नसक्ने हुनाले त्यसले गर्दाखेरि चाहिँ त्यो खालको एउटा अप्ठ्यारो परिस्थितिहरू पनि छ। अब फेरि तपाईँको लगतै के भन्दाखेरि चाहिँ अब लगतै तपाईँको चाहिँ के भन्दाखेरि असार 2-3 महिनामा त तपाईँको चाहिँ के भन्दाखेरि यो एउटा वर्षायाम पनि सुरुवात हुन्छ। त्यसले गर्दा सुरुमै सतर्क गरी त्यसलाई टाइम पिरियडभित्र चाहिँ त्यसले चाहिँ दीर्घकाल रूपमै चाहिँ तपाईँको चाहिँ लामो समयसम्म असर प्रभाव परिरहेको हुनाले त्यसलाई कसरी चाहिँ तपाईँको न्यूनीकरण गर्न सकिन्छ, कसरी त्यसलाई समाधान गर्न सकिन्छ भन्ने रूपमा त्यो एउटा के भन्दाखेरि एउटा सडक विभाग, त्यस पछाडि सुरक्षा निकाय र विभिन्न ठाउँमा कुन कुन ठाउँहरूमा कस्तो खालको तपाईँको चाहिँ के भन्दाखेरि एउटा त्यसले भइभरि आउन सक्ने समस्याहरू छन्, त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर सरकारका तपाईँको चाहिँ एउटा उच्च निकायका तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा ब्युरोक्रेट्स र स्वयं मन्त्रीले पनि त्यो बारेमा जानकारी लिनु त्यो सकारात्मक कुरा नै हो। त्यसलाई हामीले चाहिँ अन्यथा लिनुहुन्न होइन। त्यो सकारात्मक हो, त्यसलाई सकारात्मक ढङ्गबाट सम्बन्धित तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ निकायहरूलाई छिटोभन्दा छिटो त्यसलाई चाहिँ समाधानको तर्फ चाहिँ उन्मुख गराउनुपर्छ। सकारात्मक कुरा नै हो त्यो।
जनताहरूले के बुझेका छन् भने अहिलेको गृहमन्त्री र राति नसुतेर पनि काममा खटिरहेको छ, हामीलाई यस्तै गृहमन्त्री चाहिएको हो भन्ने लागेको छ। के लाग्छ, साँच्चीकै हामीलाई गृहमन्त्री सुदन गुरुङ जस्तै चाहिएको हो त?
होइन, अब यस्तो छ, सुन्नु न, यो अब तपाईँको 5-6 महिना 6-7 महिना काम सरकारको देखियोस् होइन, त्यस पछाडि त्यही ढङ्गबाट सकारात्मक ढङ्गबाट तपाईँको चाहिँ के भन्दाखेरि उनका काम कारबाहीहरू त्यसले चाहिँ तपाईँको कार्यान्वयनको पाटोमा पनि र सम्बन्धित निकायले पनि उनले जहाँ अनुगमन गर्छन्, जहाँ तपाईँको चाहिँ उनले निरीक्षण गर्छन्, ती निकायहरूले पनि तपाईँको त्यो ढङ्गको सुशासन ती ढङ्गका तपाईँको चाहिँ के भन्दाखेरि कार्यान्वयनको पाटोमा भयो भने स्वाभाविक रूपबाट उनको अग्रसरता, मन्त्रीको अग्रसरता तपाईँको चाहिँ त्यो ढङ्गबाट देखिएको रहेछ, हो रहेछ भन्ने खालको कुरा हुन्छ होइन। अब पहिला त्यो कार्यान्वयनको पाटोमा जानु पऱ्यो। अब अहिले यसै तपाईँको के भन्दाखेरि चाहिँ एउटा अहिले हामी कहाँ त हेर्नु सोसल मिडिया छ होइन, सोसल मिडियाको माध्यमबाट एउटा सानो कुरालाई पनि ठुलो बनाइन्छ हेर्नुहोस् होइन। त्यसले गर्दा अब हामी त एक्सन ओरिएन्टेड होला अब सरकारका तपाईँको मन्त्रीहरूको होइन, त्यसले भोलि त्यो कार्यान्वयनको पाटोमा ती कुरा देखियो भने सकारात्मक कुरा नै भनेर मान्नुपर्छ हेर्नुहोस्।
अब जसरी नयाँ वर्षको बजेट पनि छुट्याउने दिन अब नजिक नजिक आउँदैछ होइन, कुन कुन क्षेत्रमा अहिले बढी बढी बजेटहरू छुट्याउन आवश्यक छ त सरकारले?
सकेसम्म त हेर्नुहोस् अब पूर्वाधारको क्षेत्रहरूमा विशेष गरी तपाईँको चाहिँ के हो भन्नुलाई भने अब यो तपाईँको सडकहरू जहाँ चाहिँ तपाईँको एउटा प्रोजेक्टहरूलाई जुन समय पिरियडभित्र सक्ने भन्ने खालको कुराहरू छ, ती तपाईँको रोड पूर्वाधारहरूलाई तपाईँको चाहिँ छिटोभन्दा छिटो तपाईँको सक्नुपर्छ हेर्नुहोस्, नम्बर 1। नम्बर 2 अर्को कुरा कृषि तपाईँको चाहिँ एउटा हामीकोमा जुन एउटा कृषि क्षेत्रको जुन एउटा जिडिपीमा कुल ग्राह्यस्थ उत्पादनमा कृषिको जुन एउटा अवस्था हो त्यो बिस्तारै बिस्तारै तपाईँको चाहिँ कुल ग्राह्यस्थ उत्पादनमा कृषिले गर्ने योगदान घट्दै गएको अवस्था छ। त्यसलाई कसरी वृद्धि गर्न सकिन्छ, कसरी तपाईँको चाहिँ के भन्दाखेरि अत्यन्त आवश्यकीय वस्तुहरू हामी विदेशमा तपाईँको चाहिँ निर्भर हुने खालको जुन एउटा अवस्था हो त्यसलाई कसरी घटाउन सकिन्छ भन्ने खालको कुरामा कृषिजन्य तपाईँको चाहिँ उत्पादनलाई वृद्धि गर्नका निमित्त सरकारले त्यो क्षेत्रमा पनि तपाईँको सिँचाइदेखि लिएर गएर तपाईँको मल बिउ बिजनहरू होइन, त्यो बारेमा सरकार समयमै तपाईँको चिन्तित होस्, त्यो क्षेत्रमा सरकारले लगानी गरोस्, त्यस पछाडि त्यसमा अनुदानका कुराहरूमा होइन, अनि त्यस पछाडि गएर तपाईँको मल बिउ बिजन, त्यस पछाडि गएर सिँचाइका कुराहरूमा, बोरिङका क्षेत्रहरूमा सरकारले त्यो क्षेत्रमा एउटा प्राथमिकता दिएर तपाईँको बजेट बनाओस्। अब तपाईँको नम्बर 3 तपाईँको शिक्षामा सरकारको जुन एउटा बजेट हो त्यो शिक्षा क्षेत्रमा चाहिँ सरकारको बजेट अनुसन्धान र विभिन्न खालका कार्यक्रमहरूमा तपाईँको चाहिँ सरकारको बजेट अत्यन्त कम छ। त्यसलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सरकारको बजेट पनि त्यतातिर तर्फ पनि तपाईँको केन्द्रित भयो। स्वास्थ्य आम नागरिकको तपाईँको विषयको कुरा हो हेर्नुहोस् होइन, स्वास्थ्य तपाईँको चाहिँ जस्तो बिमाका कुराहरू छन्, नागरिकले सिटामल नपाउने, विभिन्न तपाईँको कोही चाहिँ तपाईँको तुइन चढेर चाहिँ तपाईँको बच्चाहरू स्कुल जानुपर्ने यावत समस्या छन्। ती समस्याहरूलाई कुन कुन ठाउँहरूमा पुलहरू, कुन कुन ठाउँमा तपाईँको नागरिकहरूले औषधि उपचारका कुराहरूमा सामान्य तपाईँको प्राथमिक उपचार पनि गर्न पाएनन्, त्यो क्षेत्रलाई तपाईँको चाहिँ एउटा चाहिँ के भन्दाखेरि फोकस गरी तपाईँको पुल, त्यस पछाडि पुलेसा होइन, यी तपाईँको चाहिँ स्वास्थ्य चौकीहरूमा चाहिँ आवश्यक प्राथमिक उपचारका निमित्त तपाईँको औषधि उपचारहरू र त्यस पछाडि सडक पूर्वाधारका कुराहरू, यी नै क्षेत्र यी नै कुराहरू हुन्। र सरकारले अर्को कुरा एउटा दीर्घकालीन रूपमा जुन चाहिँ के भन्दाखेरि प्रोजेक्टहरू बजेटहरू हो त्यसमा चाहिँ विशेष गरी रोडलाई हेर्नुहोस् है, सडकलाई 2 लेन 2-3 लेनका रोडहरूलाई छिटोभन्दा छिटो 5 वर्षभित्रमा तपाईँको प्रत्येक सदरमुकाम प्रत्येक जिल्लाहरूमा आवश्यक ठाउँहरूमा तपाईँको पुल त्यस पछाडि सडकहरूलाई चाहिँ प्राथमिकता दिएर उच्च रूपबाट चाहिँ उच्च प्राथमिकताको रूपमा राखेर बजेट पनि तपाईँको विनियोजित गर्नुपर्छ हेर्नुहोस् होइन। अब त्यस पछाडि अर्को एउटा सरकारले अब छिटोभन्दा छिटो मानिसहरू लामो दूरीका चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि एरियाहरूमा चाहिँ के भन्दाखेरि आवत जावत गर्नको निमित्त मानिसहरूलाई कठिनाइ हुन्छ हेर्नुहोस्। अहिलेको जेनेरेसनले छिटो सर्भिस चाहन्छ, त्यसले गर्दा ट्रेन कनेक्टिभिटीको लागि एउटा फिजिबिलिटी स्टडीको निमित्त पनि पूर्व पश्चिम र उत्तर दक्षिण विभिन्न प्रदेशहरूलाई हेरेर एउटा पर्यटनको पनि तपाईँको विकास हुनसक्छ होइन। यत्रो तपाईँको हिन्दुस्तान र तपाईँको चाइना छ, यसले गर्दा ट्रेन कनेक्टिभिटीको लागि एउटा फिजिबिलिटी स्टडी गरी पूर्वाधारको एउटा तयार चाहिँ सरकारले तपाईँको चाहिँ के हो भन्दाखेरि त्यो क्षेत्रमा पनि सरकारले चाहिँ एउटा अहिले नै हेरेर त्यो ढङ्गबाट सरकारले चाहिँ एउटा बजेट अथवा योजना पनि तपाईँको चाहिँ के भन्दाखेरि योजना बनाउन आवश्यक देख्छु मैले चाहिँ हेर्नुहोस्
जसरी बालेन सरकारले अब सरकारी कार्यालयमा कर्मचारीहरूले जनतालाई दुःख दिने काम गर्यो भने कारबाही गर्ने भनेको छ। जस्तो सरकारी कर्मचारीहरूले हिजोसम्म गर्ने गर्थे कि आज हुँदैन भोलि आउनु होला, यो काम भोलि मात्रै हुन्छ भन्ने थिए नि त, अब भोलि चाहिँ हुँदैन भन्ने चाहिँ बालेन सरकारले कडा नियम ल्याएको छ क्या।
है। यस्तो छ, अब सुन्नु, सरकारले तपाईँको चाहिँ के भन्दा सुशासनको पाटोमा सरकारको चाहिँ तपाईँको विशेष गरी ब्युरोक्रेसी मेकानिजमलाई त्यो नागरिकसँग जोड्ने चाहिँ तपाईँको एउटा पुल हो त्यो होइन। नागरिकहरू एउटा आफ्नो चाहिँ विभिन्न खालका तपाईँको चाहिँ एउटा आफ्नो चाहिँ सर्भिसहरू लिन नागरिकहरू आइरहेको हुन्छन्, त्यसमा कर्मचारीहरूले ढिला सुस्ती गर्ने जुन एउटा ट्रेन एउटा जुन एउटा कल्चर परम्परा हामीसँग लामो समयदेखि चाहिँ तपाईँको आम नागरिकले झेले हेर्नुहोस्। अब त्यसलाई एउटा पुलको रूपमा कसरी हुन्छ सहजीकरण गर्ने भन्ने खालको कुरामा विशेष गरी प्रधानमन्त्रीले नै सम्बोधन गरेर आफ्नो ब्युरोक्रेसी मेकानिजमलाई नागरिकलाई सुशासन दिने, नागरिकलाई सर्भिस दिने भन्ने पाटोमा ढिला सुस्ती नगर्नुहोस् र भोलि नभन्नुहोस्, आज नै तपाईँको नागरिकको कुन रूपमा कसरी त्यसलाई सहजीकरण गरेर नागरिकलाई सुशासन दिन सकिन्छ, सेवा दिन सकिन्छ, त्योतर्फ प्रधानमन्त्रीको तपाईँको ध्यानाकर्षण गर्नु र प्रधानमन्त्रीले निर्देशन गरेर आफ्नो कर्मचारी मेकानिजमलाई नागरिकसँग जोड्नु र नागरिकलाई सुशासनको पाटो र सर्भिस दिने पाटोमा प्रधानमन्त्रीले त्यो कुरा अभिव्यक्ति गर्नु कुरा अत्यन्त सकारात्मक कुरा हो। त्यो ढङ्गबाट नै तपाईँको हाम्रो एउटा हामी कहाँ त्यो खालको सिस्टम बसायौँ भने बिस्तारै बिस्तारै नागरिकहरू सर्भिस र सुशासनको पाटोमा हुने ढिला सुस्तीहरूमा पनि तपाईँको एउटा सिस्टम बस्छ, कमी कमजोरीहरू हट्दै जान्छ, त्यसले एउटा ट्र्याक पनि तपाईँको सहजीकरण हुन्छ हेर्नुहोस्। त्यो चाहिँ सकारात्मक पाटो नै हो।
अहिलेसम्म त कैयौँ प्रधानमन्त्रीहरू फेरिए, तर यस्तो नागरिकलाई सहजता दिनको लागि त बालेन शाह मात्रै चाहिने रहेछन् है।
अनि यस्तो छ, सुन्नुहोस् न, प्रधानमन्त्रीहरू अब हेर्नुहोस्, अब हिजोदेखि नै सबैले त्यो खालको कुराहरू चाहिँ तपाईँको देश लामो समय द्वन्द्वमा गयो, संविधान बन्ने कुरा गयो, माओवादी द्वन्द्वहरूले गयो, अस्थिर खालको राजनीतिहरू पनि भयो, सरकार तपाईँको चाहिँ के हो भन्दाखेरि हङ पार्लियामेन्टहरू भयो होइन, तपाईँको चाहिँ के भन्दाखेरि 6-6 महिनामा सरकारहरू गिर्ने खालका अवस्थाहरू पनि भयो। हेरे प्रधानमन्त्रीले, हिजोका प्रधानमन्त्रीले ती खालका कुराहरू भनेनन् सुशासनको पाटोमा भन्ने खालको कुरा पनि तपाईँले गर्नुभयो। स्वाभाविक ती खालका कुराहरूमा नागरिकहरूले प्रधानमन्त्रीहरूले एउटा नागरिक सुशासनको पाटोमा नागरिक र तपाईँको कर्मचारी मेकानिजमलाई ढिला सुस्तीको कुरामा एउटा ब्रिजको रूपमा तपाईँको बोल्नु, नागरिककै पाटोमा तपाईँको चाहिँ त्यो खालका कुराहरू गर्नु सकारात्मक कुरा हो हेर्नुहोस्। त्यसले अब अहिले चाहिँ कस्तो छ भन्नुलाई भने एउटा इन्फर्मेसन टेक्नोलोजीले पनि नागरिकहरूलाई जोडेको छ। हिजोको जस्तो समाज अहिले छैन हेर्नुहोस् है। अहिलेको मान्छेलाई अहिले तुरुन्तै तपाईँको सर्भिस चाहिन्छ हेर्नुहोस् होइन। हिजो कर्मचारीले तपाईँको चाहिँ के भन्दा तपाईँ भोलि आउनुहोस् भन्दा अहिले चाहिँ तपाईँको नागरिकहरू त्यो ढङ्गबाट चाहिँ तपाईँको त्यसलाई स्वीकार गर्ने तयार छैनन् हेर्नुहोस् है। मेरो कुन पाटोमा कमजोरी हो, म किन भोलि आउने, यो ढङ्गबाट नागरिकहरू पनि सचेत भएको कारणले गर्दा नागरिकहरू त्यसको प्रत्युत्तर दिन चाहिँ नागरिकहरू तयार छन्, जनताहरू तयार छन् हो। त्यसले गर्दा अब तपाईँको प्रधानमन्त्रीले नागरिकको चेतनाको स्तर बुझेर त्यो ढङ्गबाट हामीले सर्भिस दिनुपर्छ, यही ढङ्गबाट नै तपाईँको राजनीतिको एउटा दुर्घटना भएको, यो तपाईँको अहिलेको जनताको म्यान्डेट नै यो हो भनेर प्रधानमन्त्रीले तपाईँको बुझेनन् भने त त्यो दुर्भाग्य हुन्छ हेर्नुहोस्। त्यसले गर्दा नागरिकको तपाईँको सुशासनको पाटोमा नागरिक छिटो सर्भिस खोज्या हो, अहिलेको चेतनाको स्तर पनि हाई छ भन्ने रूपमा प्रधानमन्त्रीले बुझेर आफ्नो ब्युरोक्रेसी मेकानिजमलाई त्यो ढङ्गबाट लैजानु सकारात्मक कुरा हो हेर्नुहोस् होइन। अब त्यो ढङ्गकै तपाईँको सरकारको प्रधानमन्त्री मन्त्री होइन, प्रधानमन्त्रीले आफ्नो मन्त्रीहरूलाई, आफ्नो ब्युरोक्रेसी, आफ्ना सचिवहरूलाई पनि त्यो ढङ्गबाट तपाईँको निर्देशन जारी गर्न आवश्यक छ हेर्नुहोस्। र उहाँहरूलाई त्यो खालको एउटा चाहिँ तपाईँको एउटा सिस्टम तपाईँहरूले बसाइदिनुहोस्। त्यो सिस्टम बस्यो भने कमसेकम मुलुकको सम्पूर्ण तपाईँको निकायहरूमा एउटा खालको सिस्टम र ल एन्ड अर्डरले काम गर्यो भने हामी पनि पक्कै हामी एउटा के भन्दाखेरि नीति नियमभित्र एउटा परिधिभित्र रहेर एउटा अवधिभित्र रहेर हामी सुशासनको पाटोमा हामीले गति लिन सक्छौँ र सरकारले राज्यले पनि एउटा लय लिन सक्छ भन्ने खालको कुरा त्यो हो हेर्नुहोस् होइन। त्यसलाई टेकेर प्रधानमन्त्रीले भन्नु, प्रधानमन्त्री त्यो ढङ्गबाट तपाईँको अगाडि बढ्नु चाहिँ नागरिकको तपाईँको चेतनाको स्तर बुझेर पनि प्रधानमन्त्रीले जनताको म्यान्डेट, जनताको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ जनमतलाई बुझेर त्यो गरेको कुरा चाहिँ हो जस्तो लाग्छ मलाई हेर्नुहोस्।
अब धेरैले के बुझेका छन् भने यो सरकार 5 वर्ष पनि टिक्दैन भन्ने धेरैले आकलन गरेका छन् र धेरैले यो सरकार अब 10 वर्षसम्म पनि चलाउन सकिन्छ यस्तै काम गर्यो भन्ने पनि आकलन गरेका छन्। तपाईँलाई के लाग्छ, यो सरकार टिक्छ कि टिक्दैन, अथवा रवि र बालेनबीच फुट आउँछ?
होइन, यस्तो छ, सुन्नुहोस्, फुट आउनु हुँदैन हेर्नुहोस्। हामीले बाहिरबाट हेर्दाखेरि सरकार चाहिँ तपाईँको हामीले 30औँ भनौँ न वर्षको तपाईँको एउटा एक्सपेरिमेन्ट छ, पार्लियामेन्टहरू भए, पार्टीहरूले तपाईँको चाहिँ एक बहुमतीय सरकार पनि ल्याए, टिकाउन सकेनन्, अनेक खालका अस्थिर खालका परिस्थितिहरू नेपालमा निर्माण भए हेर्नुहोस् है। विभिन्न रूपबाट संसद विघटनका कुराहरू पनि आए हेर्नुहोस् है। संसदमा अनेक खालका फोहोरी खेलहरू भए, विभिन्न राजनीतिक दलहरूको विचार सिद्धान्त आदर्शलाई चाहिँ तपाईँको बिर्सेर विभिन्न रूपबाट गठबन्धनका कामहरू पनि भए है। यसले गर्दा मुलुकमा तपाईँको सांसद किनबेचका अनेक खालका तपाईँको प्रयोगहरू पनि भए। यी सबैबाट आम नागरिकहरू आजित भएर तपाईँको चाहिँ के भन्दाखेरि यो खालको यो खालको करप्सनले मुलुक अत्यन्त तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको करप्सनले गर्दाखेरि देश अत्यन्त अस्थिर पनि भएको हेर्नुहोस् है। यसले गर्दा राजनीति अस्थिरता, भ्रष्टाचारले तपाईँको चाहिँ एउटा चाहिँ चरम सीमा नागेको अवस्था, यी सबै खालको कुराहरू संसदमा विभिन्न खालका फोहोरी खेलहरू सबै बुझेर यो खालको घटनाक्रम भएको हेर्नुहोस् है। यसले गर्दा सचेत हुन चाहिँ तपाईँको आवश्यक छ हेर्नुहोस् होइन। कमसेकम यो खालको परिस्थितिबाट जनताले चाहिँ अब चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ यो एक किसिमले चाहिँ तपाईँको गुट उपगुट र तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ पुरापुर ढङ्गबाट जनता तपाईँको चाहिँ के भन्दाखेरि सरकारलाई चाहिँ त्यो ढङ्गबाट सरकार चाहिँ तपाईँको स्थिर रूपबाट यदि सरकार गएन भने जनता चाहिँ तपाईँको पहरेदारको रूपमा जनता चाहिँ तपाईँको चाहिँ तत्कालै तपाईँको चाहिँ सडकमा आउन तयार हुन्छन् हेर्नुहोस् है। जनताले सचेत गराउन तपाईँको चाहिँ तयार हुन्छन् हो। त्यसले गर्दा विशेष गरी तपाईँको चाहिँ बालेन रविलाई पनि दुइटैलाई तपाईँको चुनौती छ हेर्नुहोस् है। त्यो चुनौतीलाई चिर्दै स्थिर तपाईँको चाहिँ दुईटै हाराहारीको जन्मदेशी यो जन्म चाहिँ पुरापुर ढङ्गबाट तपाईँको 5 वर्षको लागि सरकार चलाउन दिया हो। त्यो कुरा दुवै तपाईँको नेताले बुझ्न आवश्यक छ हेर्नुहोस् है, प्रधानमन्त्री अथवा रवि लामिछानेले पनि। अब त्यो भित्र अनेक खालका दुर्घटनाहरू घटे भने हेर्नुहोस् है, अब त्यो त्यसले निम्ताउने कुराहरू फरक पाटको कुरा हो, तर हामीले स्वतन्त्र निष्पक्ष तरिकाबाट देश अत्यन्त अस्थिर भएको हुनाले अब त्यो अस्थिरतातर्फ जान चाहिँ आवश्यक छैन। देश स्थिरतातर्फ गएर सुशासनको पाटोमा विकास निर्माणका कुरामा, आर्थिक वृद्धिको कुरामा, लगानीको कुरामा सरकारले एउटा लय समातेर सरकारले पुरापुर 5 वर्ष चाहिँ तपाईँको सरकार चाहिँ चलाउन आवश्यक हामीले देख्छौँ हेर्नुहोस्। त्यसमा यो लुछातानी गरेर तेरो मान्छे मन्त्री भयो, मेरो मान्छे भएन, तैँले राजनीतिक नियुक्ति मेरोलाई गरिनस्, उसलाई गरिस् भन्ने खालको ढङ्गबाट तपाईँको सरकार गयो भने जसले पुनरावृत्ति नै गराउँछ हेर्नुहोस्, हिजोको विगतको चाहिँ अवस्थामा हामी जान्छौँ। यसले गर्दा त्यो गर्नु भनेको फेरि अर्को दुर्घटना निम्ताउनु हो। त्यसले गर्दा सचेत र तपाईँको सजग भएर आफ्नो तपाईँको पार्लियामेन्टलाई, आफ्नो तपाईँको संसदलाई र विशेष गरी तपाईँको चाहिँ के हो भन्दाखेरि आफ्नो पार्टीलाई र आफ्नो संसदीय दललाई र आफ्ना सांसदहरूलाई यो ढङ्गका कुराहरू चाहिँ एउटा उनीहरूको बिचमा एउटा प्रशिक्षण, उनीहरूको बिचमा एउटा अन्तर्क्रिया गरेर सजग र तपाईँको सबल रूपबाट राज्य चाहिँ तपाईँको सरकार चाहिँ 5 वर्षको रूपमा स्थिर रूपबाट चलाउन आवश्यक देख्छौँ हामी।
गगन थापाले हिजो मात्रै के भन्नुभएको छ भने अब हामी 84मा उठ्छौँ, स्थानीय तहको निर्वाचनको लागि हामी उठ्छौँ भन्नुभएको छ। यो के भन्न खोजेको?
होइन, अब म सुन्नु न, नजिक टाढा भन्दा पनि तपाईँको विशेष गरी नेपालको तपाईँको प्रजातान्त्रिक आन्दोलनमा नेपाली काङ्ग्रेसको भूमिका आफ्नै ठाउँमा छँदैछ हेर्नुहोस्, पुरानो पार्टी हो। तर पनि नेपाली काङ्ग्रेसको जुन एउटा तपाईँको चाहिँ अवस्था अहिले पनि पार्टीभित्र सुन्नुहोस् न, एक किसिमले अदालती एउटा के भन्दाखेरि पार्टीलाई अझै पनि अदालती तपाईँको प्रक्रिया र प्रोसेसमा अझै पनि चाहिँ विभिन्न खालका स्टेटमेन्टहरू निकाल्ने, विभिन्न ढङ्गबाट विशेष महाधिवेशनलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि नमान्ने र पार्टीको एउटा विचार सिद्धान्त आदर्शलाई नमान्ने, नियम कानुन विधानलाई नमान्ने जुन एउटा ट्रेन्ड कल्चर भएर विभिन्न खालका स्टेटमेन्टहरू निकाल्ने, विभिन्न तपाईँको चाहिँ ठाउँहरूमा मिटिङहरू तपाईँको चाहिँ कल गरेर जुन ढङ्गबाट बस्ने, यो ढङ्गको तपाईँको यो ढङ्गको एउटा चाहिँ के भन्दाखेरि एउटा क्रिया प्रतिक्रिया, यो ढङ्गका गतिविधिहरू अत्यन्त तपाईँको लज्जास्पद हो हेर्नुहोस् है। त्यसले गर्दा अहिले त के भन्दाखेरि चाहिँ जुन एउटा गगन थापाको नेतृत्वमा विशेष महाधिवेशन भएर जुन चुनावमा गयो, जुन चुनावको परिणाम आइसके पछाडि र विशेष गरी समीक्षा भएर पनि अहिले चाहिँ के भन्दा विभिन्न प्रदेशहरूमा समीक्षाका रूपमा कार्यक्रमहरू तपाईँको चाहिँ भइरहेका छन् होइन। यसले गर्दा महाधिवेशन पनि तोकिएको छ। एक्टिभ मेम्बरहरू सबैलाई डिजल्भ गरेर नयाँ ढङ्गबाट एक्टिभ मेम्बरहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको एक्टिभ मेम्बर गठन गरी त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा रिफर्म गरेर पार्टी चाहिँ रिस्ट्रक्चरिङ गरेर नयाँ ढङ्गबाट महाधिवेशन प्रतिनिधि गरेर महाधिवेशन गर्ने खालको तिथिमिति पनि तोकिएको छ हेर्नुहोस्। अब उनले यसभित्रमा नयाँ क्लिन एउटा अत्यन्त विचार आदर्शलाई आत्मसात गरेर पार्टीभित्र अत्यन्त फिल्टर गरेर इमान्दार अनेस्ट मान्छेलाई ल्याउने र एउटा ग्रासरुटदेखि नै अत्यन्त तपाईँको के भन्दाखेरि विचारलाई सिद्धान्तलाई हामी कुन ठाउँमा चुकेको, कुन ढङ्गबाट हामीमा यस्तो खालको दुर्घटना भयो, कुन ढङ्गबाट पार्टी आज पराजयको अवस्थामा भयो, ती कारणहरू पत्ता लगाउँदै महाधिवेशनका गतिविधिहरूलाई पनि अगाडि बढाउँदै चाहिँ तपाईँको लगियो भने र त्यो ढङ्गको नेतृत्व आयो भने स्वाभाविक रूपबाट गगन थापाले भनेको कुरा पार्टी चाहिँ तपाईँको के भन्दा अहिलेको जुन पोजिसन छ यो पोजिसनभन्दा अत्यन्त सकारात्मक ढङ्गबाट तपाईँको के भन्दाखेरि काङ्ग्रेस अगाडि बढ्न सक्छ भन्ने खालको धारणा गगन थापाको हो। त्यो धारणा चाहिँ तपाईँको स्वाभाविक पनि हो होइन। काङ्ग्रेसले अब के भन्दा जनतासँग कसरी जोड्न सकिन्छ, हाम्रा विगतमा हाम्रा नेतृत्वले के कस्ता कमी कमजोरीहरू गरे सरकारमा बस्दाखेरि, ती सबै कमी कमजोरीहरूलाई कसरी तपाईँको करेक्सन गर्दै मुलुक र तपाईँको जनताप्रति कसरी चाहिँ तपाईँको के भन्दाखेरि एउटा ब्रिजको रूपमा काम गरेर जनताका समस्याहरू समाधानमा सदन र सडक र तपाईँको चाहिँ विभिन्न रूपबाट एउटा आवाज लिएर हामी चाहिँ अगाडि बढ्न सक्छौँ र जनतासँग जोडिन सक्छौँ र स्वाभाविक रूपबाट जनतासँग त्यो ढङ्गबाट जोडियो भने काङ्ग्रेस एउटा ठुलो पार्टीको रूपमा एउटा स्थापित हुन सक्छ भन्ने खालको कुरा गगन थापाको कुरा हो हेर्नुहोस् होइन। त्यसलाई स्वाभाविक रूपबाट चाहिँ तपाईँको त्यसलाई स्थानीय निर्वाचनमा, प्रदेशको निर्वाचनमा गगन थापाले भनेको कुरालाई एउटा आत्मसात गरेर काङ्ग्रेस चाहिँ एउटा ठुलो तपाईँको चाहिँ के भन्दाखेरि मेजर पार्टीको रूपमा स्थापित हुन पनि सक्छ हेर्नुहोस्, त्यसलाई करेक्सन गरेर गयो भने। तर अहिलेको जुन परिस्थिति छ त्यो परिस्थितिलाई सकारात्मक ढङ्गबाट चाहिँ यी सबै कुराहरूलाई करेक्सन गरेर काङ्ग्रेस चाहिँ अगाडि बढ्न आवश्यक छ। जुन कदम चाहिँ गगन थापाले चालेका छन् त्यो कदम चाहिँ तपाईँको अत्यन्त सकारात्मक देखिन्छ हेर्नुहोस्।
अब गगन थापाले भने जस्तै 84 को स्थानीय तह निर्वाचनमा 753 स्थानीय तहमध्ये कति स्थानीय तहमा चाहिँ काङ्ग्रेसले जित हात पार्छ त?
होइन, अहिले त्यसरी फरकास्टिङ नगरौँ होइन। काङ्ग्रेसले अथवा सबै राजनीतिक पार्टीले आफ्नो आफ्नो भूमिका तपाईँको क्रियाशील गर्दै जान्छन्। कुन कुन पाटोमा कुन ढङ्गबाट चुकेको, कुन रूपबाट तपाईँको मुलुकको सुशासनको पाटोमा, नागरिक सर्भिस डेलिभरीको पाटोमा, विकास निर्माणका पाटोहरूमा भ्रष्टाचार कुन रूपबाट कसरी भयो, किन तपाईँको संवैधानिक अङ्गहरूले किन आफ्ना भूमिकाहरू क्रियाशील गर्न सकेनन्, किन अदालत र अन्त्यत अरू तपाईँको संवैधानिक अङ्गहरू किन चुस्त दुरुस्त ढङ्गबाट भएनन्, किन राजनीतिक हस्तक्षेप, यी यावत कुराहरूमा तपाईँको समीक्षा गरेर तपाईँको पार्टी जान आवश्यक छ हेर्नुहोस्। यो ढङ्गबाट समीक्षा गरेर पार्टी गयो र टिकट तपाईँको टिकट वितरण गर्दा पनि तपाईँको यो मेरो मान्छे, यो उसको मान्छे, ऊ यो फलानुको मान्छे भन्नुभन्दा पनि तपाईँको जनताको मान्छे र जनता स्वाभाविक रूपबाट काङ्ग्रेसको विचार आदर्श र तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा जनतासँग जोडिएको मान्छे को हुनसक्छ, कोसँग विचार छ, कसले समाजलाई एउटा सामाजिक र एउटा राजनीतिक एउटा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि एउटा रूपबाट एउटा समाजलाई नै अगाडि बढाउन सक्छ, आफ्नो स्थानीय तपाईँको एउटा नेतृत्वलाई जनतासँग जोडिन सक्छ, जनताका विकास निर्माणका कुराहरू जनताका अधिकारसँग तपाईँको तल्लीन भएर लाग्न सक्छ भन्ने रूपमा काङ्ग्रेसले त्यो ढङ्गबाट आफ्नो महाधिवेशन गरी त्यो ढङ्गबाट चाहिँ तपाईँको स्थानीय तहमा प्रदेशमा अत्यन्त असल इमान्दार मान्छेलाई तपाईँको टिकट दियो भने काङ्ग्रेस स्वाभाविक रूपबाट त्यसमा प्रतिस्पर्धा हुन्छ हेर्नुहोस् होइन। त्यो प्रतिस्पर्धा रूपमा पार्टीको तपाईँको चाहिँ के भन्दाखेरि एउटा सभापतिको दृष्टिकोणबाट आफ्ना कार्यकर्ताहरूलाई एउटा चाहिँ के भन्दाखेरि कार्यकर्ताहरूमा यो कार्यकर्ताहरूको एउटा ऊर्जालाई हेर्नुहोस् है, त्यो ढङ्गबाट तपाईँको चाहिँ एउटा ऊर्जाशील बनाएर त्यो ढङ्गबाट कार्यकर्ताहरूको मनोबल उच्च बनाउने कुरामा गगन थापाले बोलेको कुरा चाहिँ त्यो स्वाभाविक कुरा हो हेर्नुहोस् है। आफ्नो कार्यकर्ताको मनोबल सबैले उच्च बनाउन आवश्यक छ हेर्नुहोस् होइन। जनतासँग कुन ढङ्गबाट कार्यकर्ताहरूको मनोबल तपाईँको कमजोर भएको छ, किन जनतासँग चाहिँ तपाईँको जोडिन सकेन, किन टाइम पिरियडभित्र काङ्ग्रेसले चाहिँ तपाईँको विशेष महाधिवेशनको जुन चाहिँ एउटा चाहिँ तपाईँको जुन एउटा जनमत आएको त्यो छोटो समय भावनाले जनतासँग किन चिर्न सकेन, ती यावत कुराहरू अब काङ्ग्रेसले चाहिँ के हो भन्दाखेरि चाहिँ अब काङ्ग्रेसले चिरेर जाँदा स्थानीय निकायमा काङ्ग्रेस ठुलो पार्टीको रूपमा हुनसक्छ भन्ने खालको कुरा तपाईँ स्वाभाविक रूपबाट गगन थापाको त्यो होला होइन। अब त्यसलाई हामीले आत्मसात गरेर बुझ्न पनि सक्छौँ। हेर्नुहोस्, अब त्यो ढङ्गबाट कार्यकर्ताले त्यो ढङ्गको नेतृत्व आयो भने हुनसक्छ, प्रतिस्पर्धा त हुने कुरा हो। प्रतिस्पर्धामा पार्टीहरूले हामी प्रथम पार्टीको रूपमा स्थापित हुन्छौँ भन्ने खालको कुरालाई हिजो पनि काङ्ग्रेस ठुलो पार्टीको रूपमा आएको हो होइन। त्यसले गर्दा अब त्यो खालको कुरा भन्नु त्यसलाई हामीले चाहिँ के हो भन्दाखेरि चाहिँ काङ्ग्रेसले अहिले आफ्नो चाहिँ के भन्दाखेरि चाहिँ आफ्नो अस्तित्व बुझेन, आफ्नो पोजिसन बुझेन, त्यो ढङ्गबाट काङ्ग्रेसले चाहिँ एकदम धेरै चाहिँ ठुलो कुरा गर्यो भनेर त्यसलाई भन्न आवश्यक छैन। किनभने काङ्ग्रेस हिजो पनि नेतृत्वमा थियो, फेरि पनि तपाईँको चाहिँ अहिले प्रतिपक्षमा छ, भोलि पनि फेरि तपाईँको नेतृत्वमा आउन सक्छ। जनताका तपाईँको अधिकारका बारेमा, जनताको तपाईँको सुशासनको पाटोमा, विकास निर्माणका पाटोमा होइन, तपाईँको चाहिँ के भन्दा अहिलेको नागरिकको चाहिँ तपाईँको छिटोभन्दा छिटो नागरिकले चाहिँ तपाईँको चाहिँ एउटा प्रतिफल खोजेको छ, त्यो बारेमा हिजोदेखि नै समीक्षा भएन। अब यो समीक्षा गरेर नागरिकको चेतनाको स्तर पनि अलिकति चाहिँ वृद्धि भएको। त्यसै गर्दा हामीले अब नागरिकको चेतनाको स्तर सँगसँगै हामीले पनि हाम्रा योजनाहरू, हामीले हाम्रा कार्यक्रमहरू, हामीले हाम्रा पार्टीका जुन स्ट्रक्चर संरचनाहरू पनि त्यो ढङ्गबाट हामीले अगाडि बढाउनुपर्छ। त्यो ढङ्गका नागरिकहरूलाई हामीले पार्टीमा समेट्नुपर्छ। हाम्रा क्रियाशील सदस्यहरू पनि त्यो ढङ्गको चाहिँ तपाईँको पार्टीभित्र हामीले रिफर्म रिस्ट्रक्चरिङ गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ हो जस्तो लाग्छ मलाई। हेर्नुहोस्,
अहिलेको सरकारले राम्रो काम गरिरहेको छ कि छैन ठ्याक्कै भनिदिनुहोस् न।
अनि ठिक छ, सरकारको काम कारबाही तपाईँको सकारात्मक छ। सरकारको काम कारबाहीलाई त तपाईँको हामीले त्यो सकारात्मक लिनै पर्छ। हेर्नुहोस् होइन, अब सरकारले किन भन्दाखेरि अब सबै क्षेत्रमा सरकारले चाहिँ हात हालेको छ होइन। विगतदेखि नै फाइलहरू तपाईँको पेन्डिङ भएर बसेका छन्। हिजोका तपाईँको सांसदहरूले, हिजोका सरकारहरूले पनि कतिपय ऐन नियमहरू संशोधन गर्ने कुरादेखि लिएर गएर विभिन्न समितिहरू, शिक्षा समिति, स्वास्थ्य समिति, पूर्वाधार समिति अथवा विभिन्न खालका समितिहरूमा जुन रूपबाट भनौँ न एउटै रुख काट्नलाई 9 महिना लाग्ने भन्ने खालको कुराहरू आयो होइन। तपाईँको चाहिँ त्यस पछाडि विभिन्न खालका तपाईँको चाहिँ एउटा समस्याहरू जब संसदमा जब एउटा चाहिँ एउटा कानुनी रूपबाट अवरोधका रूपमा सिर्जना भयो भने र त्यसले तपाईँको सुशासनको पाटोमा, त्यसले पूर्वाधारको क्षेत्रमा, त्यसले आर्थिक वृद्धि दरको क्षेत्रमा जुन कमी कमजोरी ती ऐन नियमहरूले गरेका हुन् भने ती ऐन नियमहरूलाई तपाईँको परिमार्जित गरी करेक्सन गर्दै तपाईँको सरकार अगाडि बढ्नुपर्छ। हेर्नुहोस् होइन, त्यसले गर्दा सरकारले अझै पनि तपाईँको ती कहाँ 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 कमजोरी के के कुराहरू हुन् होइन, ती कमी कमजोरीहरूलाई तपाईँको चाहिँ एउटा के भने कानुनी रूपबाट संशोधन गरेर ऐन कानुनहरू परिवर्तन गरेर त्यसलाई परिमार्जित गरेर अगाडि बढाएर तपाईँको सुशासनको पाटोमा सरकार चाहिँ स्ट्रिक्ट ढङ्गबाट तपाईँको जान आवश्यक छ। हेर्नुहोस्, नागरिकले अत्यन्त छिटोभन्दा छिटो नागरिकले सुशासन र तपाईँको विकास चाहेको छ। हेर्नुहोस्, नागरिकले रोजगार चाहेको छ, नागरिकले तपाईँको लगानी मैत्री एउटा वातावरण चाहेको छ। व्यावसायिक क्षेत्रको भन्नुहोस् न, अहिले मात्रै तपाईँको चाहिँ के भन्दा व्यवसायीहरूको तपाईँको महाधिवेशनहरू भएको छ। हेर्नुहोस् है, यो महाधिवेशनमा तपाईँको एफएनसिसिआई तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा कन्ट्र्याक्टरहरूको पनि छ। यसले गर्दा उनीहरूको पाटोमा कहाँ कहाँ के के कुराहरू कमजोरी हुन्, सरकारले त्यो ढङ्गबाट तपाईँको व्यावसायिक एउटा इन्भाइरोमेन्ट बनाउन आवश्यक छ है। निजी क्षेत्रलाई तपाईँको प्रोत्साहित गर्न आवश्यक छ। निजी क्षेत्रले नै तपाईँको चाहिँ के हो भन्दाखेरि रोजगार चाहिँ तपाईँको सिर्जना गर्ने हो, ट्याक्स तिर्ने हो। त्यसले गर्दा यत्रो वर्षसम्म आज किन चाहिँ तपाईँको चाहिँ बिजनेस इन्भाइरोमेन्टहरू सकारात्मक ढङ्गबाट बढ्न सकेनन्, के के कुराहरू कानुनी रूपमा कमी कमजोरी हो होइन, तपाईँको ब्याङ्किङ क्षेत्रको लगानीको कारण हो कि मौद्रिक नीतिको कमी कमजोरीको कारण हो कि होइन। अब यी यावत कुराहरूलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सरकारले त्यसमा देखिएका कमी कमजोरीहरूलाई तपाईँको चाहिँ सरकारले चाहिँ तपाईँको के भन्दाखेरि बिस्तारै चाहिँ तपाईँको त्यसलाई समाधान गर्दै एउटा व्यावसायिक तपाईँको चाहिँ एउटा वातावरण बनाउँदै, एउटा चाहिँ लगानी मैत्री वातावरण बनाउँदै रोजगार कसरी सिर्जना हुनसक्छ, कसरी तपाईँको विकास निर्माणलाई अगाडि बढाउन सकिन्छ, यावत कुराहरूमा सरकार चाहिँ तपाईँको अगाडि बढ्न आवश्यक छ। हेर्नुहोस्,
जसरी देउबालाई पनि, शेरबहादुर देउबालाई पनि यहाँ नेपाल झिकाउने भन्ने थियो, तर शेरबहादुर देउबा आफै नेपाल आउने कुरा पनि सामाजिक सञ्जालमा छाइरहेको छ। तर देउबाकी श्रीमती आरजु राणा भने उतै बस्ने, अहिले नेपाल नआउने भन्ने सामाजिक सञ्जालमा आइरहेको छ। यो कुरालाई कसरी हेर्नुभएको छ त?
होइन, अब सरकारले सुन्नुहोस् न, उहाँहरूलाई पत्र काटेको छ होइन, अब सम्पत्ति सुदृढीकरणको इस्युमा होइन, इन्टरपोल लगाएर तपाईँको लिएर आउने भन्ने खालको कुरा छ। अब यसमा चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले पनि आफ्नो आधिकारिक चाहिँ तपाईँको चाहिँ विशेष गरी सभापति, महामन्त्री, तपाईँको उपसभापतिहरूले पनि आफ्नो धारणा राखिसकेका छन्। हेर्नुहोस् होइन, त्यसले गर्दा के हो भन्दाखेरि अब जो कोहीलाई पनि तपाईँ एउटा नागरिक, एउटा भई मान्छेको रूपमा अथवा तपाईँको प्रधानमन्त्री अथवा जो कोही भए पनि ब्युरोक्रेट्स, उच्च पदस्थ कर्मचारी को किन नहोस्, मन्त्री नहोस् कि सांसद किन नहोस्, पूर्व सांसद, पूर्व मन्त्री, प्रधानमन्त्रीहरू जो कोहीले पनि राज्यमा तपाईँको चाहिँ के भन्दाखेरि राज्यले चाह्यो भने जसको पनि तपाईँको चाहिँ के भन्दा अनायास ढङ्गबाट उसको जीवनशैलीमा परिवर्तन भएको, उसको चाहिँ तपाईँको यावत तपाईँको विलासी जीवन देखिएको भयो भने राज्यले तपाईँको चाहिँ के गर्न सक्छ भन्दाखेरि राज्यले तपाईँको सोधखोज गर्न सक्छ, हेर्नुहोस्, अनुसन्धान गर्न सक्छ। त्यो स्वाभाविक प्रक्रियाको कुरा पनि हो होइन। त्यसले गर्दा अब त्यो राज्यले गर्ने कुरालाई हेर्नुहोस् हामीले सकारात्मक ढङ्गबाट लिनुपर्छ होइन। अब नागरिकलाई सुशासनको पाटोमा करप्सनलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, जेनजी मुभमेन्ट पनि तपाईँको त्यही दिशातर्फ उन्मुख हो। हेर्नुहोस् है, मुलुक चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि व्यक्ति मोटाउँदै है, नागरिकको पाटोमा केही पनि नहुने, राजनीतिक तपाईँको नेतृत्वको पाटोमा मात्रै त्यो खालको परिवर्तन हुने भएर यत्रो ठुलो विद्रोह भएको हो नि। यसले गर्दा त्यो पाटोमा त तपाईँको 2046 सालदेखि यतासम्मका सम्पूर्ण फाइलहरू नै तपाईँको छानबिन गर्न आवश्यक छ। हिजोदेखि नै पुराना राजनीतिक दलहरूले सडक सदन र तपाईँको चाहिँ विभिन्न रूपबाट ती खालका कुराहरू बन्या हुनु है। त्यसले गर्दा त्यसमा प्रतिपक्षहरूले दलहरूले पनि तपाईँको चाहिँ यो सम्पत्ति सुदृढीकरण, तपाईँको चाहिँ यो करप्सनको इस्युहरूमा त्यो छानबिन गर्ने निकायमा सकारात्मक ढङ्गबाट तपाईँको सहयोग सरकारलाई गर्नैपर्छ र सरकार पनि तपाईँको त्यो ढङ्गबाट छानबिन गर्न उच्च तपाईँको आयोग बनाएर सरकार पनि त्यो ढङ्ग त्यो दिशातर्फ सरकार पनि उन्मुख हुन आवश्यक देखिन्छ।
तर आरजु राणा देउबा चाहिँ यहाँ नेपाल आउन तयार भएनन् भन्ने कुरा आइरहेछ।
त्यो सरकारले गर्ने कुरा हो, आउन तयार नहुने या नहुने भन्ने कुरा सरकारले तपाईँको को कसलाई कुन ढङ्गबाट तपाईँको पत्र काटेको, सरकारले त्यो ढङ्गबाट विभिन्न तपाईँको चाहिँ आफ्नो सेक्युरिटी मोबिलाइजेसन गर्यो, सरकारले लिएर आइहाल्छ नि। तपाईँको त्यो सरकारको दायित्वको भित्र कुरा हो, कसलाई आवश्यक छ कसलाई आवश्यक छैन, कसलाई पत्र काट्या हो के हो भन्ने खालको कुरा सरकारको तपाईँको सम्बन्धित निकायले नि तपाईँको त्यो खालको कुरा गर्छ। तपाईँ हामीले त यो विषयमा के भन्दा कानुनी र तपाईँ कानुनी दृष्टिकोणबाट एउटा नीति नियमको दृष्टिकोणबाट सरकारले चाहिँ आफ्नो चाहिँ के हो भन्दाखेरि आफ्नो प्रक्रियाहरू अगाडि बढाउनुपर्छ भन्ने खालको कुराहरू तपाईँ हाम्रो कुरा हेर्नुहोस्। तपाईँ हामी त्यही विषयमा एउटा कानुनलाई टेकेर विधान र प्रक्रियालाई टेकेर राज्य चाहिँ अगाडि बढ्नुपर्छ। ल एन्ड अर्डर नै तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ नागरिकको सुशासनको पाटो हो, त्योबाट नै तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि नागरिक सुशासन हुन्छ भन्ने तपाईँ हाम्रो कुरा हो र सरकार राज्य पनि त्यो अनुसारबाट जनतालाई तपाईँको नागरिक सुशासनको पाटो दिनतर्फ सरकार चाहिँ उन्मुख हुन आवश्यक छ। हेर्नुहोस्,
यदि अकुत सम्पत्ति भेटिएको खण्डमा कारबाही गर्नुपर्छ,
गर्नुपर्छ, त्यो स्वाभाविक हो, जो कोहीलाई भयो भने कारवाही गर्नुपर्छ। त्यो राज्यमा तपाईँको त्यो सम्पत्ति राज्यले चाहिँ तपाईँको लिएर आउन आवश्यक छ। हेर्नुहोस्,
अब यो सरकारले, हामी अन्तिमतिर पनि छौँ, यो सरकारले कसरी अगाडि बढ्नुपर्छ त?
होइन अघि तपाईँ हामीले भन्यौँ नि सरकार अगाडि बढ्ने कुरा त हेर्नुहोस्, हामीले सरकारको तपाईँको विदेश भ्रमणको कुरा पनि आयो होइन, सरकारको तपाईँको चाहिँ त्यस पछाडि गएर चाहिँ छिमेकी राष्ट्रले बोलाएको कुरा, भारतीय प्रधानमन्त्रीले बोलाएको कुरा पनि आयो, सरकारको बजेट पनि बन्दैछ, बजेट पनि तपाईँको आउँदैछ जेठ 15 गते हेर्नुहोस् होइन, आर्थिक यो तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ लगभग 83-84 को लागि होइन।
2 महिना मात्रै बाँकी छ।
त्यसले गर्दाखेरि सरकारलाई अहिले के छ भन्नुला भने यो बजेटको बारेमा बजेट बनाउने कुरा छ, विदेश तपाईँको भारतीय प्रधानमन्त्रीले विदेश भ्रमण चाहिँ तपाईँको चाहिँ निमन्त्रणा गरेको अवसर पनि छ। यी दुईटै अवसरलाई र तपाईँको चाहिँ के हो भन्दाखेरि सरकारले ढिला सुस्तीहरू के कारणले भए, विकास निर्माणका कुराहरूमा के कारणले लगानी मैत्री वातावरणहरू नेपालमा हुन सकेन, के कारणले कानुनी दृष्टिकोणले चाहिँ हाम्रो पूर्वाधारको क्षेत्रहरूमा चाहिँ किन ढिला भयो, किन तपाईँको विभिन्न खालको खरिद ऐन सम्बन्धीहरू किन चाहिँ तपाईँको ढिला हुन्छन्, किन अघि पनि मैले भने किन एउटा रुख काट्नलाई तपाईँको 9 महिनासम्म लाग्छ, किन तपाईँको चाहिँ अवरोधका अवस्थाहरू सिर्जना हुन्छन्, किन व्यावसायिक तपाईँको वातावरणहरू किन सिर्जना हुँदैनन्, यावत कुराहरूमा त्यसका चाहिँ तपाईँको कानुनी र तपाईँको चाहिँ के भन्दाखेरि नीतिगत रूपबाट कहाँ कहाँ के के खालका कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरूलाई तपाईँको करेक्सन गर्दै अब आउने तपाईँको बजेटमा नागरिक सुशासनको पाटोमा नागरिकलाई कसरी तपाईँको चाहिँ सर्भिस दिन सकिन्छ, नागरिकलाई कसरी राहत दिन सकिन्छ, कसरी तपाईँको चाहिँ के हो भन्नुलाई भने विभिन्न खालका डिजास्टर हुन्छ त्यसलाई त्यसको पाटोमा कसरी सचेत गर्न सकिन्छ, यावत कुराहरूमा सरकारले चाहिँ तपाईँको के हो भन्नुलाई भने एउटा लगानीलाई कसरी चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ लगानी मैत्री वातावरण बनाउन सकिन्छ, कसरी यत्रो पलायन मान्छेहरू किन भए, किन देशभित्र एउटा बिजनेस इन्भाइरोमेन्ट लगानी मैत्री वातावरण बन्न सकेन, किन निजी क्षेत्र चाहिँ आज उत्साहित हुन सकेका छैनन्, यावत कुराहरूका तपाईँको समस्याहरू छन्, ती समस्याहरूलाई कसरी समाधान गरी कसरी मुलुकलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने विषयमा सरकार राज्यले यी यस्ता खालका कुराहरूमा एक्सपर्टहरूसँग विभिन्न विज्ञहरूसँग विभिन्न रूपबाट सरकारले एउटा अन्तर्क्रिया गरी सरकारले चाहिँ ती ढङ्गका एक्सपर्टहरूसँग एउटा परामर्श सल्लाह लिई त्यसलाई चाहिँ छिटोभन्दा छिटो हेर्नुहोस् है, छिटोभन्दा छिटो राज्य चाहिँ तपाईँको के भन्दाखेरि सुशासनको पाटोमा, विकास निर्माणको पाटोमा, पूर्वाधारको पाटोमा राज्य अगाडि बढ्न आवश्यक छ। हेर्नुहोस्,
विदेश भ्रमण नगर्ने भनेका बालेनले पहिलो भ्रमण भारत गर्ने चाहे, किन चाहे त? भारतलाई नै किन रोजे बालेनले?
होइन स्वाभाविक होस्, होइन स्वाभाविक हो। तपाईँको भारतीय यस्तो हो, उनले रोज्या भन्दा पनि भारतीय प्रधानमन्त्रीले तपाईँ निमन्त्रणा गरे हो। एक त तपाईँको नेपालको प्रधानमन्त्री भारत तपाईँको जाने एउटा यो हाम्रो परम्परावादी कालदेखि नै छ हेर्नुहोस् होइन, त्यसलाई हामीले अन्यथा मान्ने हुन्न। भारतसँग हाम्रो एउटा अत्यन्त तपाईँको सुमधुर सम्बन्ध, छोरी एउटा रोटी तपाईँको बेटीको सम्बन्ध पनि छ हेर्नुहोस्, हामीलाई खुला ओपन बोर्डर पनि छ होइन। यसले गर्दाखेरि अब यसलाई चाहिँ एकदमै के हो भन्दाखेरि चाहिँ भारत रोजे यो रोजे भनेर भन्न अब आवश्यक पनि त्यो अननेसेसरी कुरा हामीले गर्न आवश्यक छैन। स्वाभाविक हो, भारतले बोलाउनु पनि स्वाभाविक हो र नेपालले प्रथम प्राथमिकताको रूपमा भारत जानु पनि तपाईँको त्यो स्वाभाविक हो हेर्नुहोस्, त्यसलाई हामीले आत्मसातै गर्नुपर्छ हेर्नुहोस् होइन। यसले गर्दाखेरि अब के हो भन्नुला भने त्यो अवसर पनि तपाईँको उसलाई चाहिँ बालेनलाई आयो हेर्नुहोस् होइन, भारतीय प्रधानमन्त्रीको तर्फबाट निमन्त्रणा। यसले गर्दा यो तपाईँको अवसरलाई उनले सही ढङ्गबाट है, सही ढङ्गबाट नेपालमा तपाईँको चाहिँ भारतीय तपाईँको लगानीकर्ताहरूलाई नेपालमा ऊर्जाको क्षेत्रमा, तपाईँ एउटा एग्रिकल्चरको क्षेत्रमा, एजुकेसनको क्षेत्रमा, आइटीको क्षेत्रमा होइन, तपाईँको चाहिँ के भन्दाखेरि रोड पूर्वाधारकै क्षेत्रमा अब तपाईँको के भन्दाखेरि चाहिँ लगानी गरिदेऊ, एउटा खालको चाहिँ पर्यटनकै क्षेत्रमा एउटा खालको चाहिँ लगानी गरिदेऊ भन्ने खालको एउटा चाहिँ के भन्दा तिम्रा लगानीकर्ताहरूलाई हामी त्यो खालको एउटा बिजनेस वातावरण दिन्छौँ, त्यो खालको सुरक्षा हामी प्रत्याभूत गर्न तयार छौँ भन्ने खालको एउटा चाहिँ अवस्था नेपालको प्रधानमन्त्रीले एउटा संसदमा सबै राजनीतिक पार्टीहरूसँग एउटा समन्वयकारी भूमिका निर्वाह गरी एउटा कमिटमेन्ट गरी भारतीय प्रधानमन्त्रीसँग भारतीय सरकारसँग त्यो भन्यो भने स्वाभाविक रूपबाट भारतले पनि नेपाललाई एउटा के भन्दाखेरि त्यो खालको वातावरणहरू बनाएर नेपालले बनायो भने भारतले सहयोग गर्न सक्छ। हेर्नुहोस्, यो अवसरलाई नेपाल सरकारले, नेपालका प्रधानमन्त्रीले अत्यन्त अत्यन्त तपाईँको के भन्दाखेरि यसलाई सकारात्मक ढङ्गबाट प्रयोग गर्न आवश्यक देख्छौँ। हेर्नुहोस्, हामीले
बालेन शाहले भारत भ्रमण गरेर नरेन्द्र मोदीलाई केही छ नेपालको विकासको लागि कुरा गर्नुपर्नेहरू?
होइन प्रधानमन्त्रीले हाम्रो प्रधानमन्त्रीले अब एक त अहिले तपाईँको के हो भन्नुलाई भारतीय एक किसिमले उनीहरू चाहिँ अर्थतन्त्रको दृष्टिकोणले पनि विश्वमा तपाईँको दोस्रो तेस्रो स्थानमा उनीहरू आइसकेका छन्। हेर्नुहोस् है, एक त हामी छिमेकी राष्ट्र पनि हो, एउटा छिमेकी राष्ट्रको विकास पनि तपाईँको अर्को छिमेकी राष्ट्रले स्वाभाविक रूपबाट चाहन्छ। त्यहाँको जनताको जीवनस्तर, त्यहाँको तपाईँको पूर्वाधारको क्षेत्रमा एक आपसमा त्यो खालको एउटा खालको सम्बन्ध, त्यो खालको एउटा विकास निर्माणको कुरा, चेतनाको स्तर सबै रूपमा त्यो खालको परिवर्तन भयो भने छिमेकी राष्ट्रको लागि पनि सुरक्षाको दृष्टिकोणले, छिमेकी राष्ट्रलाई पनि एउटा चेतनाको दृष्टिकोणले एउटा सहजीकरण हुन्छ। हेर्नुहोस्, त्यसले जस्तो हामीले युरोपका देशहरूको हामीले देख्छौँ नि होइन, त्यहाँ हेर्नुहोस् त एउटा देशले विभिन्न तपाईँको युरोपियन देशहरूले अर्को देशलाई त्यही ढङ्गबाट उनीहरूको विकास निर्माणहरू भयो, उनीहरूको तपाईँको प्रति व्यक्ति आम्दानी त्यो भयो, उनीहरूको राष्ट्रिय आम्दानी त्यो भयो। त्यसले गर्दा दुईवटा तपाईँको विशाल छिमेकी राष्ट्रहरू जुन चाहिँ तपाईँको एउटा हिन्दुस्तान, अर्को तपाईँको चीन होइन, त्यो एउटा आर्थिक रूपबाट उनीहरू चाहिँ जुन ढङ्गबाट अगाडि बढेका छन्। यसले गर्दा नेपाल पनि यो दुई ढुङ्गा बिचको तरुलको रूपमा जुन एउटा स्थापित देश हो, यसले पनि आफ्नो एउटा रिसोर्सेसहरूलाई कसरी चाहिँ एउटा चाहिँ के भन्दाखेरि मोबिलाइजेसन गर्न सकिन्छ भनेर विदेशीहरूसँग एउटा सहयोग, सद्भाव र लगानी मैत्री र तिम्रा देशका निजी क्षेत्रका मानिसहरूबाट हाम्रो देशमा पनि लगानी गरिदेऊ, हामीलाई पनि पूर्वाधारको क्षेत्रमा सहयोग गरिदेऊ, हामीलाई पनि शिक्षामा सहयोग गरिदेऊ, हामीलाई पनि IT सेक्टरमा सहयोग गरिदेऊ भन्ने खालको कुरामा त्यो भन्नु स्वाभाविक कुरा हो। हेर्नुहोस्,
पहिलो भेटमा म नरेन्द्र मोदीसँग बालेनले हाम्रो लिपुलेख कालापानीको बारेमा कुरा गर्नु आवश्यक छ कि छैन?
अब सुन्नुहोस् न, अब त्यसले सुन्नुहोस् न, अब त्यो उयसमा संसदमा विभिन्न खालको कुरा भएको हुनाले अब यसलाई अहिले एउटा नकारात्मक तपाईँको प्रयोगतर्फ तपाईँको उन्मुख हुन्छ होइन। अब हाम्रो नेपालको सिमानाको रूपमा तपाईँको के हो कसो हो होइन, अब त्यो ढङ्गको कुराहरू हिजो संसदमा पनि एउटा खालको कमिटमेन्ट सबै राजनीतिक दलहरूमा तपाईँको एउटा थियो। हेर्नुहोस् होइन, अब नेपालले मैले अघि नै पनि तपाईँलाई भने विगतमा के कस्ता सन्धि सम्झौताहरू भए, ती सन्धि सम्झौताहरूको म पुनरावलोकन गर्नुपर्ने, परिमार्जित गर्नुपर्ने आवश्यक के के कुराहरू छन्, त्यसमा समय टाइम पिरियड सकिएको अवस्था हो भने त्यसमा पुनरावलोकन गर्ने, त्यसमा तपाईँको परिमार्जित गर्ने, नयाँ खालको ढङ्गबाट सन्धि सम्झौता गर्ने, त्यो तपाईँको चाहिँ त्यसमा पनि सरकार, नेपाल सरकार र तपाईँको भारतीय सरकार दुवै त्यो ढङ्गबाट तपाईँको सचेत हुन आवश्यक छ। हेर्नुहोस् होइन, त्यसले नै तपाईँको चाहिँ दूरगामी रूपबाट दुइटै देशको चाहिँ तपाईँको सम्बन्ध सुमधुर हुँदै जाने हो। हेर्नुहोस् होइन, अब हामीले एउटा सन्तुलित तपाईँको चाहिँ के हो भन्नुलाई भने एउटा परराष्ट्र नीति र एउटा व्यवहारिक तपाईँको चाहिँ एउटा परराष्ट्र नीति, हाम्रो दुइटै खालको परराष्ट्र नीति छ। विशेष गरी भारत र तपाईँको चीनसँग चाहिँ हाम्रो अत्यन्त तपाईँको छिमेकी राष्ट्र हुने हेर्नुहोस्, यिनीहरूसँग दुइटै एउटा विशेष गरी हिन्दुस्तानसँग त मैले तपाईँलाई अघि पटक पटक गरेर भनेको छोरी तपाईँको बेटीको तपाईँको एउटा सम्बन्ध पनि हो। हेर्नुहोस्, हाम्रो धर्म संस्कार परम्परा सबै खालको कुरा मिल्छ। यसले गर्दा अब त्योतर्फ तपाईँको राज्यले आफ्नो जमिन आफ्नो खालको कुराहरू त्यो खालको कुराहरू राख्नु स्वाभाविक हो। हेर्नुहोस् होइन, हाम्रो त्यो एउटा के हो भन्दाखेरि हाम्रो एउटा सम्प्रभुता, हाम्रो एउटा चाहिँ तपाईँको सार्वभौम सत्ताको कुरा पनि हो होइन, हाम्रो एउटा नेपालको टेरिटोरी भित्रको एरियाको कुरा पनि हो। त्यसमा अब त्यो ढङ्गको कुराहरूमा यस्ता खालका कुराहरू भए होइन, यो हिजोदेखि नै हाम्रो संसदमा जुन खालको एउटा कमिटमेन्ट छ, यो कमिटमेन्ट चाहिँ हाम्रो आज पनि छ भनेर त्यसमा प्रसङ्ग कुरा निस्क्यो भने बालेनले त्यो खालको कुराहरूलाई सकारात्मक र एउटा डिप्लोमेटिक ढङ्गबाट सबै राजनीतिक पार्टीहरूसँग एउटा कमिटमेन्ट गरेर त्यसलाई अगाडि बढाउन आवश्यक ठान्छु मैले।
हस्, यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद छ।
हजुर, नमस्कार, धन्यवाद।